नमस्कार दर्शकवृन्द, यहाँलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र गोलटक कार्यक्रममा विभिन्न विषयवस्तुमा छलफल गर्दै आए पनि आज हामीले विशेष गरी नितान्त राजनीतिक विषयमा छलफल गर्नेछौँ र साँच्चै नै यति बेलाको राजनीतिक अवस्थाले के नेपाली जनतालाई निकास दिएको छ त भन्ने विषयमा आज हामीले आजका विश्लेषकज्यू हाम्रो अगाडि आइसक्नु भएको छ। उहाँलाई हामीले पटक पटक हाम्रो गोलटकमा ल्याएर पनि भनौँ न हामीले छलफल गरेका छौँ। राजनीतिक विश्लेषक हुनुहुन्छ, संविधानविद, कानुनविद र मानवाधिकार कर्मी हुनुहुन्छ डाक्टर ज्ञान बस्नेतज्यू हुनुहुन्छ। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
अहिलेको जुन यति बेलाको चर्चा राजनीतिक विषयमा भनौँ न अब एकदम धुलोको काण्ड होइन, सत्ता पक्षलाई चाहिँ धुलो उपहार दिइरहेको अवस्था छ होइन बालेनजीले।
धुलो काण्ड, धुलो उपहार।
यो विषयलाई चाहिँ यहाँले चाहिँ कसरी चाहिँ दूरदृष्टि भिजनले चाहिँ कसरी हेर्नु भएको छ
हजुर हजुर, यस अब सहरमा अहिले अब चर्चा कि सहकारीको छ कि अब बालेनजीको कि चाहिँ सत्ताको, अब सबै कुरा होइन।
कि चाहिँ बालेनजीको?
मुख्य अहिले अब यो धुलोको काण्ड चाहिँ अब यो एक किसिमको विद्रोहको रूपमा मैले चाहिँ हेरेको छु होइन। विद्रोह अब बालेन शाह अत्यन्तै अब स्वतन्त्र व्यक्तित्व, कुनै राजनीतिक दलबाट निर्वाचित नभएको मान्छे, काम पनि अत्यन्तै राम्रो गर्नुभएको छ, जनता खुसी छन्, महानगरका जनताहरू अत्यन्तै ह्याप्पी छन् र यो जतिको अब अहिले जतिको काठमाडौँ सफा कहिले पनि थिएन भनेर चाहिँ भनेर मान्छेले त्यो कुरा बुझेका छन्, काम पनि भएको छ, काठमाडौँ काठमाडौँ जस्तो भएको छ।
त्यही त, सायद कहिले पनि थिएन भन्ने चाहिँ जनताले बुझेको छ कि।
र उहाँको विचारमा अब काठमाडौँलाई अझ सुन्दर शान्त अब सुन्दर बनाउने, धुलो रहित बनाउने, पोल्युसन फ्री बनाउने भन्ने किसिमको अब लक्ष्य होला। अनि त्यो अन्तर्गत अब जति जति धुलो सफा गरे पनि, जति बिहान मान्छे पुछे पनि धुलो बेलुका आइहाल्ने भन्ने किसिमको आएको छ कुरो होइन।
हजुर,
अनुसन्धानले त्यो देखायो क्या।
त्यही त,
त्यो कताबाट आउँदो रहेछ भने यो चाहिँ बाटो नबनेको कारणले। बाटो बनाउने काम त महानगरको होइन, यो त सडक विभागको हो
ए त्यही त, दोषभरि महानगरपालिकाले पाइरहेको अवस्था छ।
अवस्था छ। त्यसो हुँदा दोष हामीले खाने, तिमीहरूले काम नगर्ने, 35 वर्षदेखि तिमीहरूले के गर्यो अहिलेसम्म भनेर उहाँले चाहिँ अब प्रत्येक अब चाहिँ अब सरकारलाई भनौँ न होइन, अब महासेठ अब अहिले मन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री होइन, उहाँको चाहिँ अब अफिसमा अगाडि चाहिँ लगेर फालिदिए पनि उहाँको
त्यही त, प्रत्येक दिन लगेर चाहिँ अब राखिनेछ भन्ने कुरा पनि आइरहेको छ।
जे होस् अब उहाँको चाहिँ अब अडान भनेको चाहिँ प्रत्येक मन्त्री प्रधानमन्त्री सबैको ठाउँ ठाउँमा चाहिँ एक एक ट्रक धुलो चाहिँ उपहार पठाउँदै गर्ने, काम नभएसम्म भन्ने किसिमको होइन। यसो हेर्दाखेरि अलिकति अराजक जस्तो अब यो भए पनि अहिलेको अब यिनीहरूलाई कहिले अकाउन्टेबल भएन हाम्रो सत्ताधारीहरू। 35-40 वर्षदेखि यसरी नै चलिरहेको छ, काहीँ क्वेसन उठाउने पनि भएन मान्छेहरू, सँगसँगै उनीहरूले पनि उत्तरदायी हुनुपर्ने परिपाटीको विकास भएन होइन। अनि त्यस आधारमा यो किसिमको यो विद्रोहकै एउटा फर्मको रूपमा चाहिँ अब मैले लिएको छु। अब यसको म सपोर्ट गर्छु, यो कुराको राम्रो छ होइन।
जे यसलाई पोजिटिभ नै लिनु पर्यो होइन।
जसरी पनि डेलिभरी हुनु पऱ्यो, अकाउन्टेबल हुनु पऱ्यो, किन काम हुँदैन त होइन।
त्यही त, 4 वर्षमा सकिने भनेको बाटो अहिले यत्रो वर्ष भइसक्यो, अब हेर्नु त यो बाटो।
यो जुन यो 4 वर्षभन्दा पनि यो चक्रपथको कुरा छ नि, यो चक्रपथको कुरा त राजा वीरेन्द्रकै पालामा पहिला नै सुरु भएको कुरा अहिलेसम्म किन बन्दैन होइन। ठेकदार कहाँ छ? चाइनिजहरूको ठेक्का पट्टा लिएको काम गरेन भन्ने किन अकाउन्टेबल बनाइँदैन होइन?
त्यही त,
कुरो छ नि त। मान्छेले चाहिँ अब हाम्रो यो बाटोले हाम्रो स्वास्थ्यको कुरा छ, मान्छेको हेल्थको कुराहरू छन्, सारा कुराहरू छन्, धुलो खानु परेको छ एकदम।
त्यही त, प्रत्येक दिन जनताले धुलो खाँदाखेरि अब मासेटको घरमै अब धुलो लगिसकेपछि उहाँलाई पनि के महसुस होला नि त।
हजुर, अब महासेठ त अहिले पर्नुभयो, अब योभन्दा 35 वर्षदेखि पटक पटक अब यो मन्त्रीहरू कहाँ छन्, अब त्यो सत्ताधारीहरू कता छन् होइन।
त्यही त,
अहिले अब घानमा चाहिँ अब महासेठ पर्नुभयो होइन, उहाँ पनि पटक पटक मन्त्री भइसकेको मान्छे हो र त्यसो हुँदाखेरि होइन उहाँलाई लाज लाग्नु पऱ्यो, काम हुनु पऱ्यो।
त्यही त, त्यही त, उहाँलाई पनि त अलिकति लाज त लाग्नु पऱ्यो नि त होइन।
अब यो त चुनौती भनेको त एकजना महासेठ एकजना मन्त्रीले मात्रै होइन कि अहिलेको सत्ताधारी, हिजो सत्तामा भएकोहरू 35-40 वर्षदेखि सत्ता चलाउँदै आएका जति पनि छन् नि, उनीहरूलाई समेत त्यो चुनौती हो।
त्यही त, यो त सम्पूर्ण सत्ताधारीलाई
उनीहरूलाई अकाउन्टेबल गराउनुपर्छ, गर्नुपर्छ, रेस्पोन्सिबल बनाउनुपर्छ भन्ने कुराबाट आएको। अघि मैले भने नि अलिकति अराजक जस्तो देखिए पनि यो चाहिँ अब यो स्वागतयोग्य कुरा हो।
जे सब जनताले नै स्वागत योग्य गरेको अवस्था छ नि त बालेनजीलाई।
होइन, किन भन्दाखेरि अरू उपाय नै थिएन नि त, अरू उपाय नै भएन, कानुन नमान्ने, अब यो उनीहरूलाई चाहिँ अब अकाउन्टेबल बनाउने निकायहरू पनि अब निकम्पा भइसकेको अवस्था होइन, एकदमै काम नगरेको अवस्था, कानुनले काम नगरेको अवस्थामा अब यो किसिमको एक्सन यो अब होइन अलिकति अब अराजक र चाहिँ अब यो हार्ड भए पनि अब यसलाई हामीले स्वीकार गर्नुपर्छ। अब यो यसरी नै अगाडि बढ्नुपर्छ। बालेनलाई अब सबैले अब साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ।
जे सपोर्ट गर्नु पर्यो होइन। जस्तै अब यो पछिल्लो पटकको सदन चलेको चाहिँ यहाँलाई कस्तो लागिरहेछ होइन? अब अहिलेको सदन चाहिँ हिजो पनि त्यस्तै थियो र आज पनि छ, भोलि पनि त्यस्तै जाने हो कि होइन?
अब अहिले जुन अब सदन कसरी चलिरहेछ भन्ने कुरा
होइन, कच्चा खेल जस्तो लागिरहेको छ भन्ने कुरा आइरहेको छ जनता बिच, अनि यहाँले चाहिँ कसरी हेर्नु भएको छ त?
अनि यो चाहिँ अब यो कच्चा खेल, अब यतिको कच्चा खेल त अब यो भिडतन्त्र भनेर चाहिँ हामीले भन्नु पर्यो।
एउटाले एउटालाई आरोप लगाएको छ, अर्कोले अर्कालाई लगाएको छ, निकास पनि केही दिएको छैन के।
एकदमै अब केही पनि छैन। 35-40 वर्षदेखि निरन्तरता हामीले चाहिँ प्रजातन्त्र होइन, लोकतन्त्र अथवा चाहिँ पार्लियामेन्ट्री सिस्टम कसरी फङ्सनिङ हुन्छ भन्ने कुरामा कहिल्यै पनि अब नसिकेको, अहिले पनि इनिसियल बेसिक लेभलमै हामी छौँ कि होइन। लोकतन्त्र भनेको के हो भन्ने कुरामै के कसरी चलाउने त, एउटा सभा कसरी चलाउने, सबै तरिकाले कसरी चलाउने, प्रतिपक्षको रोल के हुन्छ, अब सत्तापक्षको रोल के हुन्छ, अब त्यो
त्यही त, यो विषयमा सभामुखले चाहिँ भूमिका त्यति देखिएन भनेर चाहिँ अब प्रतिपक्षले आरोपै लगाएको छ त होइन?
अब उहाँको अब यसो छ, अब यो न्युट्रल भूमिका हुनुपर्ने हो उहाँको।
उहाँले चाहिँ के गरिराख्नु भएको छ त?
अब त्यो खालको चाहिँ अब यो सत्तापक्ष एमालेको लाइनमा गयो, सभामुख भन्दा न्युट्रल हो नि त।
त्यही त, अब केपीजीले इसारामा चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा त आइसकेको छ, हेर्नु अब इसारा इसारामा।
अब खड्ग प्रसाद ओली अथवा सत्ताधारीहरूको होइन, सत्ताधारीहरूको चाहिँ इसारामा चाहिँ उहाँहरू चल्नुभयो। जस्तै अब के के उदाहरण होइन, अहिले जुन जसरी चलिरहेछ नि, अस्ति जस्तै यो विश्वासको मत लिने कुराहरूमा विश्वासको मत लिने कुराहरू भयो, त्यसमा अब हेर्नुहोस् अब त्यो यो कति अराजक थियो त्यो होइन, मार्शल लगाएर प्रतिपक्ष चाहिँ कराइरहेको अवस्थामा।
त्यही त, अब अस्ति भर्खर मैले एकजना सांसदलाई पनि यहाँ इन्टरभ्यूमा ल्याएको थिएँ होइन।
हजुर हजुर
वास्तवमा जे देखिन्छ तर भित्र गइसकेपछि एकदमै डेन्जर अवस्था भयो, उहाँहरूको चुरा फुटे, धकला धकल भयो होइन, कतिको गरगहना पनि हरायो भन्ने कुरा भयो कि।
होइन त्यो होइन, त्यो त यसो होइन, त्यो त हजुर हरायो, त्यो त मुकाबिलाकै अवस्था।
अब हेर्नु त संसदभित्र अब एउटा लोकतन्त्र आइसकेको देशमा त्यस्तो गर्न मिल्छ त?
अब यो नयाँ घटना चाहिँ होइन, तर पनि हाम्रो 35-40 वर्षको जुन अनुभवमा जुन अहिले हामीले बेहोर्नु परेको छ होइन, अब कानुनहरू पेन्डिङमा छ, सारा कुरा केही डेलिभरी केही पनि छैन। अब त्यही एउटा कुरामा चाहिँ अल्झेर जुन अब मारामार भइरहेको छ सत्तापक्ष र प्रतिपक्ष होइन, अब त्यो चाहिँ अत्यन्तै अब आपत्तिजनक गम्भीर हो र यसमा दोष भनेको सत्तापक्षको छ। किनकि जुन हिसाब किताबले प्रधानमन्त्री प्रस्तुत हुनुभयो, जुन तरिकाले चाहिँ विश्वासको मत लिने कामहरू भयो होइन, प्रतिपक्षलाई करारमा पारेर फौजी लगाएर मार्शल लगाएर अब जुन तरिकाले त्यो कामहरू भयो, अब त्यो भनेको असंवैधानिक, अलोकतान्त्रिक र अब घोर आपत्तिजनक चाहिँ विषयवस्तु हामीले जुन अहिले हामीले हेरिरहेको छौँ, यसमा अब नेपाली जनताको विमति छ, विमति राख्नुपर्छ, यस्तो दोहोरिनु हुँदैन।
त्यही त, अब कतिपय यो बेदती या दोषी जुन संसदमा भइरहेको छ, राजतन्त्रको पनि कुनै खेल छ कि भन्ने आइरहेको अवस्था छ नि त, गाईगुई भनौँ न।
हजुर, अब राष्ट्र अब त्यस्तो त अब होइन होला, अनुमानकै कुराहरू त्यो चाहिँ होइन।
त्यो अनुमानको कुरा चाहिँ नगर्दा चाहिँ हुन्छ।
त्यो अनुमानिक अब हजुर
जस्तै अब यो संसदको विषयमा अहिले चाहिँ अब हुन त अब जो संसदमा जसले चाहिँ सत्ता सञ्चालन गरिराख्नुहुन्छ उहाँहरूको नै अब हालिमुहाली देखिन्छ कि होइन।
हजुर देखिन्छ।
यो विषयमा यस्तो अराजकपन बनाउने चाहिँ अब जस्तै प्रतिपक्ष त यहाँले भन्नुभयो, तर मेन टाउके को हो जस्तो लाग्छ यहाँलाई?
यसो सबैभन्दा ठुलो कुरो त अब यो सत्ता पक्षकै दोष हुन्छ यसमा चाहिँ होइन।
जस्तै अब प्रधानमन्त्री हो कि होइन?
अब यसो अब सत्ता अब सरकारको हुन्छ, अब यो भनौँ न होइन, अब त्यो सांसद चाहिँ अब प्रतिपक्षको हुन्छ भन्ने मान्यताहरू छ।
अब
अनि त्यसो हुँदाखेरि अहिलेको सबैभन्दा ठुलो दोषी जुन किसिमको सत्ताले संयम त अपनाउने हो नि त, त्यो प्रतिपक्षको माग र डिमान्डलाई त उनीहरूको जुन अब डिमान्ड छ नि त्यसलाई त सत्तापक्षले पुरा गर्ने हो, डायलगबाट हुन्छ कि सहमति संवादबाट हुन्छ कि, संवादको ढोका त सत्तापक्षले खोल्नुपर्छ र त्यहाँ जति पनि दुर्घटना हुनसक्छ भोलि हुने सम्भावना सारा कुराहरू छ, मुठभेड जाने सम्भावना सदन सडक सबैमा, यसको जिम्मेवारी भनेको त सत्तापक्षले लिनुपर्छ। सत्तापक्षको चाहिँ निरङ्कुशता अधिनायकवादतर्फ होइन, अब त्यस सत्ता कब्जाको हिसाब किताबले, कानुन कब्जाको हिसाब किताबले सत्ता नै हाम्रो मात्रै यो सांसद हाम्रो मात्रै यो प्रतिपक्षले चाहिँ डाम्नुपर्छ, यिनीहरूलाई करारमा पार्नुपर्छ भन्ने हिसाब किताबले अगाडि बढेको देखिन्छ।
त्यही त,
यसमा सबैभन्दा ठुलो दोषी भनेको त अब प्रधानमन्त्री, अब पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्रीले नेतृत्व गरेको हुन्छ, अब सत्ताधारीहरू गठबन्धन छ, यो चाहिँ गठबन्धन नभएको चाहिँ अब समीकरण भनेको छ उहाँहरूले होइन। अनि त्यो हिसाब किताबले अब यी सबै
त्यही त, समीकरणको नाउँमा अब अहिले जुन यहाँहरूले जुन प्रतिबद्धता जनाएर चाहिँ जानुभएको थियो सरकारमा, तर त्यो भूमिका देखेको छैन नि त। भनेपछि अब यो संसद विघटनको आयु कति छ त फेरि? के अब विघटन हुन सक्छ त?
अब विघटन हुने कुरा पनि अब त्यो खालको कुरा आएको छ।
आइरहेको छ नि त।
अब पटक पटक अब यसो होइन होइन यसो छ।
अब कांग्रेस बाहिरै बसेर कराइरहेको अवस्था छ होइन।
अब हिजो अब खड्ग प्रसाद ओलीले अब दुई दुई पटक हिजो संसद विघटन गरेकै हो होइन, उहाँकै हालिमुहाली छ अहिले त।
त्यही त, संसद चल्न नदिएर कति महिनौ महिना लम्बे, अहिले अब कांग्रेसले यस्तो गर्यो भनेर उहाँहरूले आरोप पनि लगाइरहेको अवस्था छ।
महिना अनि आरोप छ। अब यसमा संसद विघटनै भन्ने कुरा त अब हिजो पनि दुई दुईचोटि उहाँले अब ओली प्रधानमन्त्री हुनुहुन्थ्यो गर्नुभयो होइन। अब त्यो नजिर त अब दोहोऱ्याउनु हुँदैन फेरि पनि, किनकि अब त्यति बेला गर्दाखेरि पनि अब सर्वोच्चले त रोकिदिएको कुरा हो, फेरि उल्टाइदिएको कुरा हो त्यो कुरालाई होइन। अहिलेकै जुन मथापछि जुन तरिकाले गइरहेको छ एक किसिमको बजारमा हल्ला खल्ला चाहिँ अब चलेको छ, तर संविधान कानुन अनुसार यो अब मिल्ने कुरा पनि होइन होइन। अब हुँदै कामै चलेन र कामै गर्न सकेन भने त नहुने कुरा के छ र होइन। अब विघटनै गरेर चाहिँ अब नयाँ चाहिँ अब फ्रेस म्यान्डेटमा जाने अवस्थाहरू पनि आउन सक्छ, तर त्यो चाहिँ अलिकति धेरै टाढाको कुरा हो, किनकि अब यो अहिलेकै अब सरकार बन्ने अवस्था रहेसम्म होइन, अब नयाँ चाहिँ अब सरकार नेतृत्व रहने अवस्थासम्म चाहिँ अब यो संसद विघटन संविधानले पनि दिँदैन र पहिलाको नजिर पनि दिँदैन। संविधानले पनि अब त्यो कुरालाई निषेध गरेको छ, किनकि राजनीतिक स्थिरता भनेर आएको छ नि त। राजनीतिक स्थिरताको चाहिँ अहिले उसले चाहिँ संविधानले चाहिँ परिकल्पना गरेको छ। अब संसद विघटन त नहोला, तर पनि अब यसरी नै अब गइरहने किसिमको मथापछि मारामार अस्थिरताले निम्त्याइरहने संसदले त्यो
त्यही त, जनताले के पाउँछ भन्ने कुरा रह्यो नि त। खालि उहाँहरूले मात्रै मारामार होइन, उहाँहरू मात्रै लागिराख्ने, उहाँहरू मात्रै कराइराख्ने, उहाँहरूले मात्रै आफ्नो कुर्सीको मात्रै देख्ने, सत्ताखोरको देखिएको छ।
एकदम एकदम कुर्सी मोह सत्ताखोर मनोग्रन्थीबाट यिनीहरू अगाडि बढेको सत्ता कब्जा होइन।
हजुर, भनेपछि जनताको लागि त कसैलाई एउटा चिन्ता रतिभर त देखेन नि त।
त्यो त 35-40 वर्षदेखि यो कहीँ पनि नभएर त त्यो जनताको लागि के, देशको लागि के, भूगोलको लागि के भनेर चाहिँ अब त्यो सेन्टरमा चाहिँ राखेर काम गरेर त्यो अवस्थै आउँदैन थियो नि।
त्यही त,
त्यसैको परिणाम अहिले जुन हामीले दुःख भोगिरहेको छौँ नि, यसमा मारमा पर्ने पिल्सिने त गरिब निमुखा हामी जस्ता अब सर्वसाधारण कमनर हो, उहाँहरूले त खाइरहनु भएको छ, हालिमुली डाडी पिउनु सबै आफ्नै हातमा छ, आफ्नो तरिकाले खानुहुन्छ, भ्रष्टाचार गर्नुभएको छ, पैसा कमाउनु भएको छ होइन, भ्रष्टाचारी हो नि त यिनीहरू त।
त्यही त, त्यही त, अब त्यस्तै गरेर खाइरहेछ। अनि यस्तो परिवेशमा अब संसदको अवस्था यहाँले भनिसक्नुभयो होइन, अब एकदमै नमिलेको अवस्था छ नि त होइन। जनताले निकास पाउने कुरा त परै जाओस्, अब आफै आफै लडिरहेको अवस्थामा अब बजेट पास गर्ने समय पनि आइसकेको अवस्था छ कि अब यस्तो अवस्थामा कसरी बजेट पास होला त?
धेरै टाढा। हजुर हजुर। अब नीति तथा कार्यक्रम अस्ति अब पास भएको कुरा अवस्था छ, जबरजस्ती हो त
अब जबरजस्ती हामी केपी ओलीजीले चाहिँ हामी जबरजस्ती पास गर्छौँ भनेर पनि उहाँले त अब भनिसक्नु भएको छ नि त उहाँले।
होइन, अघि अब भने नि त फौजी लगाएरै अब चाहिँ विश्वासको मत लिने कामहरू भयो होइन, फौजी लगाएरै अब अरू चिज अब प्रतिपक्षको आवाजलाई चाहिँ अब डोमिनेट गरेर मुख बन्द गरेर अब होइन मार्शल लगाएरै अब करमा पारेर 5 लेयर्स मार्शल लगाएर अब त्यो गरेर करारमा पारेर जुन अब कामहरू भइरहेको छ, अब सत्ता पक्षले भनिसकेका छन् जसरी पनि हामी पास गर्छौँ होइन।
त्यही त, पुलिस आर्मी लगाएर उहाँहरूले
अब जस प्रतिपक्ष कराइरहन्छ, अब हामी माथि बसेर अब उहाँ सभामुख अथवा अब उसले अर्थमन्त्रीले पढ्नुहुन्छ होइन, त्यो सिद्धिहाल्यो कुरा यसमा चाहिँ भनेर उहाँहरूले भनिसक्नु भएको छ त।
त्यही त, उहाँहरू चाहिँ पास गरेर छाड्नुहुन्छ सत्ता पक्षले चाहिँ।
होइन, उहाँहरूले अब त्यो जस अब अध्यादेशको बाटोमा पनि अब जान्छ कि भन्ने किसिमको लागेको थियो, तर अब अहिलेसम्मको अवस्था हेर्दाखेरि पेलेरै जाने होइन, अध्यादेशबाट नचलाउने भन्ने हिसाबले चाहिँ आएको छ।
त्यही त, अब यसै विषयमा चाहिँ बजेट पास गर्नको लागि पनि प्रधानमन्त्रीज्यू लगायत अब उहाँले चाहिँ विभिन्न अब प्रतिपक्षका दलहरूसँग पनि भेटेर सहकार्य गरेको कुरा पनि आएको छ न्युजमा।
हजुर हजुर।
भनेपछि अलिकति सकारात्मक जाने हो कि भन्ने पनि देखेको छ त, के हो यो?
होइन, अब प्रधानमन्त्रीले त अब एकदम अब यसमा अब मिडिएटरको कामहरू गरेको जस्तो देखिन्छ होइन। जुन किसिमले चाहिँ अब संसद छ अवरुद्ध, त्यसमा चाहिँ मिनिमम एउटा चाहिँ मध्यमवर्गीय बाटो लिएर चाहिँ अब खोलौँ भन्ने किसिमको अब त्यो त राम्रो कुरा हो होइन। भेटघाट अब सहमति संवादभित्र त पक्कै पनि भइरहेको होला होइन।
जस प्रधानमन्त्रीले एउटा सकारात्मक भूमिका खेल्नु भएको छ नि त। अब कतिपय प्रधानमन्त्री चुप लाएर बस्नुहुन्थ्यो, उहाँले जे होस् प्रतिपक्षका दलहरूलाई पनि सहकार्य गरिराख्नु भएको छ भनेपछि केही निकास आउँछ कि भन्न खोजेको।
त्यो अब जस हजुर जस अब होटो खालको अब अब त्यो अब भोलिसम्ममा अब त्यो भोलि नै हो के अरे बजेट अब गर्ने होइन, अब 14 गते कति 15 गते होइन बजेट आउने, जेठ 15 भनेपछि कहाँ संविधानै फिक्स भएको कुरा छ।
त्यही त, अब फिक्स भएको कुरा त्यहाँ त एनी how आउनै पर्यो भन्ने छ, फेरि तलमाथि गर्न मिल्दैन भन्ने छ फेरि, भनेपछि सकारात्मक त देखिन्छ।
एकदम त्यो त आउनै पऱ्यो। त्यसो हुँदाखेरि अब आज भोलि बिहानसम्ममा अब कुनै अब त्यो जुन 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 कारणले चाहिँ अब संसद अवरुद्ध भएको छ त्यो छ, त्यसलाई फुक्का गर्नको लागि अब बृहत एउटा राजनीतिक सहमतिमा गयो भने प्रतिपक्षको डिमान्डलाई चाहिँ
त्यही त, अब नेपाली काङ्ग्रेसलाई अलिकति लचिलो बन्दैछ भन्ने पनि आइरहेको अवस्था छ त।
अब लचिलो अब
अब कसरी अब सत्ता पक्षले कसरी लचिलो बनाउँछ भन्ने हो नि त, मन पनि जित्नु पऱ्यो नि त।
हजुर त्यहाँभित्र दुनियाँ लेनदेन होला, मथापछि होला, सारा पावर सेयरिङको कुराहरू पनि छन्।
त्यही त, किनभने यहाँबाट त पुरा दूरदृष्टि हिसाबले हेर्नुहुन्छ विश्लेषक भइसकेपछि त
एकदम होइन, अब यसो छ होइन, अब कङ्ग्रेस पनि अब सत्ता खोर्ने हो होइन, उसलाई पनि सत्ता नै चाहियो, त्यो छैन।
कोही पनि चोखो छैन। त्यसो भए सत्ता नपाएपछि सबै अब माछा भनौँ न अब खोलाबाट लगेपछि छटपटिन्छ, त्यसरी छटपटिरहेको।
अब यो सबै यो छटपट्टि त्यही हो। अनि यस अब यो पानी बिनाको पोखरीमा चाहिँ पोखरी सुकेको ठाउँको माछा जस्तो अहिले ठ्याक्कै सत्ताखोर, अब सत्ता बाहेक केही नदेख्ने होइन,
अहिले काङ्ग्रेस त्यस्तै भएको हो त। अहिले केही समय अगाडि चाहिँ एमाले त्यस्तै अब त्यस्तै छटपटिरहेको थियो भन्ने आछ, अहिले अब काङ्ग्रेस छटपटिरहेको अवस्था छ।
होइन सबै होइन यसो होइन सबै उस्तै हो। खै सत्तामा त्यस्तो के छ होइन, कुर्सी चेयरमा त्यस्तो के छ कोनि, अब यो किन यो छटपट्टि हुन्छ, यो एक किसिमको अमल जस्तो भएको देखिन्छ होइन।
त्यही त, अब जे होस् नेताहरूलाई अमल नै भइसक्यो होइन।
भयो भयो।
अब यो केही समय यता चाहिँ अब यो सहकारीको विषयमा चाहिँ धेरै सदनमा चर्काचर्की भइरहेको छ। यो विषयमा सहकारीलाई चाहिँ सहकारी काण्डको विषयमा चाहिँ एमाले नै गर्न त गरिरहेको अवस्था, तर काङ्ग्रेसले विशेष गरी न्याय दिनको लागि चाहिँ सदनदेखि लिएर अब हिजो मात्रै यहाँले हेर्नुभयो होइन, विशाल जुलुसका सहित आन्दोलन गरिएको छ कि सरकारलाई खबरदारी गरेको अवस्था छ नि त।
हजुर हजुर।
यो विषय चाहिँ लाई कसरी हेर्नुभयो, यसको भित्री राज के हो?
अब यो चाहिँ अब भित्री राज अब
काङ्ग्रेसले पनि एउटा हात्तीले देखाउने दाँ जस्तो गर्न खोजिया हो कि होइन, के गर्न खोजेको यो?
होइन, यसो नैतिक रूपमा त अब काङ्ग्रेसको यो अब नैतिक रूपमा त यो
अब गृहमन्त्रीलाई आरोप लगाइराख्नु भएको छ होइन।
होइन, अब नैतिक रूपमा त यो कङ्ग्रेसले प्रश्न उठाउनु मिल्थ्यो कि मिल्थेन भन्ने कुरा हो होइन। अब रवि लामिछानेलाई अहिले आरोप लागेको होइन, सत्तामा गए त्यो एक वर्षै हुन लाग्यो, काङ्ग्रेस सत्तामा हुँदाखेरि नै अब यो आरोप लागेको कुरा हो, त्यति बेला छानबिन किन भएन भन्ने पनि प्रश्न छ। तर अब प्रतिपक्षले जुन उठाइरहेको छ होइन, समिति बनाऊ, एउटा समिति बनाऊ, रविको नामै किटौँ, गृहमन्त्रीको, रवि भएको हैसियतले होइन कि गृहमन्त्रीको हिसाबले चाहिँ उहाँको नामै किटेर चाहिँ अगाडि बढाउँ, एउटा चाहिँ संसदीय समिति बनाऊ भनेर अब 2 महिनादेखि अवरुद्ध गर्दै आएको कुरा छ होइन।
त्यही त,
अब जतासुकै भए पनि यो चाहिँ एकदमै अब जायज कुरा हो।
त्यही त, किन त रविजीको अब गृहमन्त्री हुनुहुन्छ, उहाँ लगायत उहाँको पार्टीले नि यो विषयमा चाहिँ त्यति दिलचस्पी दिनुभएको छैन नि त, कारण के जस्तो लाग्छ यहाँलाई?
अब त्यसको अर्थ अब यसको अर्थ भनेको
के साँच्चै नै उहाँले चाहिँ अब सहकारीमा घोटाला गरेकै हो त, त्यसले डराउनु भएको हो कि?
अब यो होइन, अब त्यही नै जस्तो देखिन्छ। किन भन्दाखेरि हो यसो
ठिक छ, उहाँले त्यो गल्ती काम गर्यो त उहाँको त्यत्रो ठुलो विशाल पार्टी छ अहिलेको, जुन अब युवाहरूले सबैले मन पराएको पार्टी, ती पार्टीभित्रका त्यहाँ पनि त राम्रो राम्रो नेता छन् त, उहाँहरूले पनि त सही के हो र गलत के हो त एउटा निर्णय त लिन सक्नु पर्थ्यो नि त, किन उहाँहरू मौन बस्नु भएको छ त?
अब यो चाहिँ अब केही न केही अब पक्कै पनि होला होइन। त्यसमा अब परिस्थिति जुन खालको डकुमेन्टहरू चाहिँ बाहिर पब्लिस भएको छ, जुन खालको इस्युहरू आएको छ, अब बुटवलतिर चाहिँ अब छानबिनको सब त्यो सिआइबीको छानबिन त्यो समितिको त्यो छानबिनको चाहिँ डकुमेन्ट, पोखराको चाहिँ डकुमेन्टहरूले पनि उहाँको नाम चाहिँ अब देखेर अब मान्छेलाई केहीलाई चाहिँ विपक्षी भनेर चाहिँ अब अगाडि बढिसकेको मुद्दा अगाडि बढिसकेको अवस्था छ। अब रविलाई चाहिँ अब त्यसमा छुटाइएको अवस्थाहरू होइन, अब कान्तिपुरहरूले यो पत्र पत्रिकाले पब्लिस गरेको कुराहरू, रवि आफैले पनि स्वीकारोक्ति गरेको कुराहरू, जीबी राईसँगको सम्बन्धको कुरा र ग्यालेक्सीमा चाहिँ उहाँ चाहिँ एमडी भएको कुरा, 50% सेयर भएको कुरा र उताको सहकारीको पैसा अब झन् 1 अर्ब जति चाहिँ यहाँ ल्याएर चाहिँ ग्यालेक्सीमा चाहिँ लगानी गरेको कुरा त कहीँबाट छिपेको छैन होइन।
त्यही त,
त्यही हुनाले त त्यसलाई चाहिँ सत्य तथ्य के हो छानबिन गरौँ सङ्घ होइन। सबैभन्दा डर लाग्ने कुरा के छ भने रवि लामिछाने निष्ठाको राजनीति गर्छु भनेर आएको मान्छे अब उहाँ किन चाहिँ अब पछाडि हट्नु भएको छ यसमा? राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको अब त्यो पार्टीले किन उहाँलाई चाहिँ गर्दैन, पार्टी आफैले किन चाहिँ यो कुरा चाहिँ गर्दैन होइन? एकचोटि छानबिन गरौँ न त के फरक पर्छ हो एकदम।
त्यही त, यो विषयमा जनताले चाहिँ उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ त गृहमन्त्री रविजीलाई चाहिँ?
अब जनताले यो चाहिँ अब शङ्काको दृष्टि भयो भने त यो हिसाबले त शङ्का बढ्दै जाने।
होइन, कतिपय अब जस्तै अहिले के दिएछ काङ्ग्रेसकाले चाहिँ अब उहाँलाई त अब विरोधै गरिरहेको छ, जस्तै उहाँलाई फलो गर्ने उहाँका भनौँ न समर्थनहरूले चाहिँ रवि नै ठिक हो भनेर चाहिँ आरोप प्रत्यारोप अहिले विभिन्न सञ्जालमा आइरहेको अवस्था छ कि। अब यसले गर्दाखेरि देश कतातिर गइरहेको छ?
होइन यसो छ, अब यसो छ हो त।
गृहमन्त्री ज्यू जस्तो होइन एउटा देशमा बसिराख्नु भएको छ भनेपछि एउटा निकास त दिनु पऱ्यो नि त।
अब यसमा अब प्रधानमन्त्री होस् कि गृहमन्त्री होस् कि होइन, अब चाहिँ अब कुनै पनि बिजनेस टाइकुनै भए पनि कानुनहरू माथि त कोही पनि हुँदैन। आरोप लागिसकेपछि छानबिन हुनुपर्छ होइन।
त्यही त।
त्यसमा चाहिँ अब समिति गठन गर्दाखेरि के फरक पर्यो र? अझ मैले त भनेको छु कि यो संसदीय समितिले समेत हुँदैन, स्वतन्त्र एउटा न्यायिक आयोग गठन गर्नुपर्छ होइन। अब 21जना एउटा टिमको चाहिँ अब प्रबुद्ध व्यक्तित्वहरू राखेर पूर्व प्रधान न्यायाधीशहरूको नेतृत्वमा चाहिँ यस्तो गर्नुपर्छ, बृहत रूपमा छानबिन गर्नुपर्छ, रविको नाम पनि किटानी गर्नुपर्छ, समस्याग्रस्त भनिएको सम्पूर्ण सहकारीलाई चाहिँ अब छानबिन गर्नु पर्यो। सँगसँगै समग्रमा चाहिँ के हो त यो कुराहरू होइन? समग्रमा चाहिँ कसो भन्दाखेरि झन्डै एक वर्षको बजेट चाहिँ अब तलमाथि भएको अवस्था छ, लाखौँ मान्छे पीडित भएका छन्, भिक्टिमाइज गराइएको छ होइन। लुटेराहरू कि सत्तामै छन्, सत्ताको वरिपरि छन्, ठगहरू कि वरिपरि छन् होइन, सबै कुरा छन् त्यो कुरा त होइन। अनि भनेपछि त्यो अब पीडितहरूले त न्याय त पाउनु पर्यो होला नि त। भोलि रवि अब दोषी निर्दोषी भन्ने कुरो त्यही त छानबिनबाट आउँछ। उहाँले संसदमा बोल्नुभयो, सडकमा बोल्नुभयो, म निर्दोष छु भनेर बोल्नुभयो, त्यो त मात्रै काफी भएन नि त। त्यो त काहीँ न काहीँबाट पुष्टि हुनुपर्छ, निरूपण हुनुपर्छ होला। छानबिन भएपछि त्यो चाहिँ हुने कुरा हो त्यो। अनि छानबिन गर्नको लागि उहाँले किन खुट्टा कमाइरहनु भएको छ? उहाँ आफैले यत्रो ठुलो विवाद भइसक्यो, सारा मारामार भइसक्यो, यसो होइन, उहाँ आफैले यसो छ होइन, यसो निर्दोष छु होइन, उहाँ आफैले किन चाहिँ ल गरौँ त भनेर किन च्यालेन्ज गर्नुहुन्न?
त्यही त, त्यही पनि उहाँ बोलै गर्नुहुन्छ म निर्दोष छु भनेर अझै। त्यही त, नीति नियममा अब जानु पऱ्यो नि त होइन, प्रोसेसमा गएको भए राम्रो हुन्थ्यो।
अनि मैले त के सुझाव दिएको छु भने उहाँले त अब नैतिकताको आधारमा यत्रो विवाद आइसकेपछि नैतिकताको आधारमा त राजीनामा दिनुपर्छ होइन। यदि उहाँ निष्ठाको राजनीति गर्नुहुन्थ्यो अथवा चाहिँ अहिलेको नयाँ सोच अनुसार आएको भए त होइन, यसो त्यसरी मिल्दैन, त्यसरी मिल्दैन।
उहाँ त मेरै गरेको 12 टका मै नै राम्रो छु, म अब त्यस्तो घोटाला गरेकै छैन भनिराख्नु भएको छ उहाँले त अझै।
एउटा यसो छ होइन, एउटा उदयमान नेतृत्वले त्यो गर्नु गलत हुन्छ होइन। प्रधानमन्त्रीको प्रोजेक्सन गरेको छ, जनताले आश गरेको छ।
त्यही त, बकाइदा न्युजमा उहाँले ब्याङ्क स्टेटमेन्ट जति पनि आएको छ सबै कहाँ कहाँबाट कति पैसा लिएको भन्ने त स्पष्ट देखिएको छ नि त, त्यो हुँदा पनि उहाँले चाहिँ स्वीकार्नुहुन्न के।
हो ल, छ, स्पष्ट छ। त्यही हुनाले त यो शङ्का बढेको छ। अब प्रधानमन्त्रीले क्लिन चिट दिँदै हिँडेको अवस्था छ, आइजिपीले गएर क्लिन चिट दिँदै, अब होइन खड्ग प्रसाद ओली अब एमालेको चाहिँ अब अध्यक्ष होइन, उहाँले पनि अब क्लिन चिट दिँदै हिँडेको अवस्थाहरू छ होइन।
त्यही त, त्यही त, उहाँहरू पूर्ण सपोर्ट गरेको अवस्था त देखिरहेछ त, यहाँले संसदमै देखिरहनु भएको छ, विभिन्न पत्र पत्रिकामा अब प्रेस मिटमै बोलिराख्नु भएको छ।
अनि यो अत्यन्तै अब भयानक र अब यो एउटा डरलाग्दो परिवेश हो, यसलाई निरूपण गर्नुपर्छ। अब यही कुराले गर्दाखेरि त अहिले संसदमा अवरुद्ध भएको हो नि त होइन। अहिले जुन खालको अवरुद्ध मारामार सडक सदन सबै तातेको छ, प्रतिपक्ष तातेको अवस्था छ, यही एउटा चाहिँ न्यायिक समिति अथवा संसदीय समितिको कुरा त हो नि, गठन गर्दा के फरक पर्छ होइन।
यसले त राष्ट्रलाई फाइदा हुन्छ, पीडितलाई फाइदा हुन्छ, रवि आफैलाई पनि फाइदा हुन्छ सकभर होइन। आफू निर्दोष छु भनिसकेपछि डराउने किन? प्रश्न त यही हो नि त होइन।
त्यही त,
यो त तर यो गर्नुपर्छ, योबाट बाहिर कसैले पनि भाग्नु हुँदैन। यो त अब नेपाली कांग्रेस अथवा चाहिँ प्रतिपक्षको मात्रै प्रश्न रहेन कि यो त लाखौँ लाख पीडितहरूको, नेपाली जनता आम नेपाली सिस्टमको कुरा समेत हो।
पीडित र आम नेपाली जनताकै रह्यो।
ठगी ठगी नै हुन्छ, चोरी चोरी नै हुन्छ। अब यो गद्दारी गरेको अथवा बदमास गरेको छ भने अकाउन्टेबल गर्नै पर्छ र यो कानुनको दायरामा ल्याउनै पर्छ। यो रविलाई मात्रै होइन कि अब अरू सम्पूर्णमा होइन। अब यसो सहकारीमा त अब रवि त सानो माछा हो, भर्खर हो होइन, बुढा हो, मैले भनिसकेको छ पटक पटक।
थुप्रै छन् अरू पनि।
यसमा त अरू एमाले कङ्ग्रेसका मान्छेहरू होइन, अब गृहबन्धु टी सेटको कुरा होस् कि अब सहकारीको कुरा होस्, सबैभन्दा यसलाई चाहिँ लौरो तान्दा परो थर्किन्छ। यो घाटा त अरू ठुला दलमै लास्टमा चाहिँ तेर्सिन्छ, प्रश्न उहाँहरूमै उठ्छ होइन। त्यसो हुँदाखेरि नै उहाँहरूले यसलाई चाहिँ रोकिरहनु भएको छ भन्ने मलाई लाग्छ। यसमा रोक्ने भयो भने त अब एमाले मुख्य चाहिँ होइन, अनि सत्ता पनि टिकाउनु पर्यो। समिति किन बन्नु दिएको छ होइन दिँदैन भने सत्ता ढल्ने सम्भावना छ रवि गइसकेपछि। समिति बन्यो रविले राजीनामा दिने अवस्था आउँछ, सारा कुराहरू छ। सत्ताको सबैभन्दा ठुलो टेक हो रवि लामिछाने। अनि सँगसँगै भोलि सहकारीको कुराहरू चाहिँ अब अरू पार्टीहरू पनि तेर्सिने हुनाले अनि अब यो उनीहरूको पार्टी अथवा सिस्टमै उनीहरूको पार्टी जुन छ नि त्यो नै ध्वस्त हुने, जनताको अगाडि चाहिँ गिर्ने सम्भावना भएको हुनाले उहाँहरूले त्यो मानिरहनु भएको छैन भन्ने कुरा हो। हामी त रवि मात्रै देख्छौँ नि त, तर भित्री कुरा त अर्कै छ। किनकि अरू यहाँ त सहकारीको ठुलो माछा त अरू नै छन्, अरू दलभित्र छन्, त्यहाँसम्म चाहिँ अब चाहिँ त्यो समितिको चाहिँ अब त्यहाँसम्म चाहिँ पुग्ने हुनाले पहुँच क्या होइन। जस्तै अब यो छ नि यो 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 कुन यो जग्गा छ नि एउटा चाहिँ के अरे उसको त्रिताल आयोग थियो नि, त्रिताल आयोगले चाहिँ अब गरेको जुन ललिता निवास प्रकरणमा त्रिताल आयोगले जस्तै चाहिँ राम्रो स्टडी गरेर होइन सम्पूर्ण कुरा चाहिँ बाहिर ल्याइदियो भने त सबै डुब्ने अवस्था हुन्छ नि त। त्यो आयोगले कति राम्रो चाहिँ अध्ययन गरेको रहेछ यो ललिता निवास प्रकरण, त्यही चाहिँ प्रतिवेदनले गर्दाखेरि यतिसम्म आयो नि त त्यो केस होइन। अहिलेको सहकारी प्रकरणमा पनि अब त्यस्तै किसिमको डकुमेन्ट तयार भयो भने त कुनै न कुनै त चाहिँ आन्सरेबल हुनुपर्ने हुन्छ, जनताको अगाडि चाहिँ अब सत्य तथ्य बाहिर आउने भयो। त्यसो हुँदाखेरि रवि मात्रै होइन कि यहाँ चाहिँ सबै डराएको अवस्थाले गर्दाखेरि यो चाहिँ बन्नु नसकेको, तर बन्नुपर्छ। त्यसलाई बनाएर चाहिँ के गर्नु पर्यो, संसदमा चलिरहेको राजनीतिक डेडलक छ त्यसलाई चाहिँ अन्त्य गरेर अगाडि बढ्नुपर्छ।
दर्शकवृन्द, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, हाम्रो साथमा रहनुहोला। दर्शकवृन्द, हामी छोटो ब्रेकपछि पुनः गोल्टक कार्यक्रममा आएका छौँ र गोल्टक कार्यक्रममा आज हामीले विशेष गरी देशको समसामयिक विषयको बारेमा चाहिँ हामीले छलफल गरेका छौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। आजका अतिथि हुनुहुन्छ संविधानविद, कानुनविद, मानवाधिकार कर्मी पनि हुनुहुन्छ डाक्टर ज्ञान बस्नेतजी हुनुहुन्छ। उहाँसँग हामीले देशको समसामयिक विषयमा चाहिँ भलाकुसारी गरेछौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
जस्तै पछिल्लो पटक यही सहकारी काण्डको विषयमा दुर्गा प्रसाईज्यूले पनि एकदमै भनौँ न यसको बारेमा चाहिँ बोली पनि राख्नु भएको छ कि उहाँले जस्तै अघि यहाँले भन्नुभएको थियो यसको मूल जडो चाहिँ एमाले भन्ने कुरा थियो। उहाँले चाहिँ एमालेदेखि काङ्ग्रेसदेखि कोही पनि चोखो छैनन् होइन, यिनीहरू सबैको चाहिँ मिलोमत हो भन्ने कुरा छ कि साँच्चै नै यति बेला चाहिँ दुर्गा प्रसाईले भनेको कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त?
सबै सबै
के उहाँले के जायज बोल्नु भएको छ त?
त्यो अत्यन्तै फ्याक्ट हो। त्यो एकदमै अब यो रवि लामिछाने एकदमै अब सानो माछा, यो मैले भने नि सहकारीमा होइन। अब त्यसको अर्थ अब ठुला दलहरू अब उनीहरूले यसलाई चाहिँ उद्योग बनाएको छ, एमाले उद्योग यो हो त,
अब ज्ञानेन्द्र साईले पनि अब रविजी तपाईँ किन डराउनुहुन्छ, यदि तपाईँ निष्पक्ष हुनुहुन्छ भने अगाडि बढ्नुहोस् न पनि भनिराख्नु भएको छ होइन।
त्यही त, किन डराएको यो चाहिँ प्रश्न हो।
किन डराउनु भएको छ? जनताको इस्यु उठाउनुहुन्छ भने बोल्नुहोस् न भनिराख्नु भएको छ।
केही होइन, अब त शङ्का जनतामा परिसकेको छ, काहीँ दोषी हो कि के हो भन्ने किसिमको परिसकेको छ।
त्यही त अब राप्रपाले भनिसकेको छ, थुप्रैले भनेको छ, तर पनि गृहमन्त्रीले चाहिँ अब केही जवाब दिनुभएको छैन नि त होइन।
यसो उहाँले अब आफै अग्रसर भएर समिति बन्नको लागि चाहिँ इन्करेज गर्नुपर्छ अहिले होइन।
यदि गर्न सकेन भने त उहाँको पार्टी लगायत थुप्रैलाई पनि यसको त प्रभाव पर्ने भयो नि त।
होइन यसो छ होइन, घाटा त अब उहाँलाई नै हुन्छ, उहाँको पार्टीलाई हुन्छ, उदयमान नेतृत्व मानिएको छ के हो त होइन, अझै अब होइन उहाँमाथिको एउटा काण्ड अब पुष्टि हुन्छ भनौँ न।
थुप्रै जसले चाहिँ आशा पलाएर जुन अब उहाँहरूको पार्टीलाई चाहिँ मन पराइराख्नु भएको थियो उहाँलाई नि त अब नराम्रो असर पर्ने भयो नि त।
अब राजधानी र चाहिँ अब दोहोरो राजधानी र नागरिकताको कुरा भइहाल्यो, अहिले अब सहकारीको समेत अब थपिने सम्भावना
त्यही त, यो ठ्याक्कै भन्दाखेरि जस्तै यहाँले अब विश्लेषकज्यू हुनुहुन्छ होइन, अध्ययन मनन सबै कानुनको कुरा पनि हेर्नु भएको छ, साँच्चै नै गृहमन्त्रीज्यू चाहिँ यो सहकारी काण्डमा चाहिँ मिचेकै हो त होइन?
मुछिएकै लाग्छ मलाई।
हेर्दाखेरि चाहिँ उहाँ दोषी नै देखिनुहुन्छ,
किनकि यसो होइन, यसो घटनाक्रम र अब दोषी त हामीले करार गर्न मिल्दैन, भोलि अदालतले गर्ने कुरा भयो होइन।
किन न्युजमा नि उहाँको थुप्रै आएको छ त विषयवस्तुहरू।
न्युज अब घटनाक्रम संलग्नता र अब बाहिर आएको कुराहरू, अब सिआइबीको चाहिँ अब प्रतिवेदनका कुराहरू होइन, पोखरा र चाहिँ बुटोलतिरको कुराहरूमा उहाँलाई चाहिँ विपक्षी नबनाएको मात्रै हो।
अब
अरू
त्यही त यो अर्को कुरा जीवी राई जुन हुनुहुन्छ ग्यालेक्सी टिभीको होइन, उहाँ चाहिँ जस्तै उहाँ चाहिँलाई अब सामान्य जनता भएको भए यति बेला चाहिँ पुलिसले पनि ल्याइसक्नुहुन्थ्यो कि, तर उहाँ चाहिँ अब भनौँ न न्युजकै कुरा बाहिर आएको कुरा अब चाहिँ एमालेको व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ लुकाइएको छ भन्ने कुरा पनि छ कि।
होइन, सामान्य मान्छे भइदिएको भए त
साँच्चै नै उहाँ कहाँ हुनुहुन्छ होला चाहिँ के यहाँले चाहिँ खोजबिन केही पत्ता लगाउनु भएको छ र?
अब त्यो त अब राज्य सत्ताले नै अब यो लुकाएको मान्छु म चाहिँ होइन अहिलेको।
त्यही त, किन उहाँलाई निकालिन्न कि अब कतै केही भयो कि भन्ने कुरा पनि छ त।
किन भन्दाखेरि होइन यसो छ, होइन होइन अब त्यो त छैन होला, काहीँ न काहीँ त उनीहरूसँग सम्बन्धमै हुनुपर्छ होइन।
त्यही त, यतिसम्म चाहिँ चलखेल गर्छ जे सत्ताले।
अहिले अब सबै सत्ताधारी सबैलाई थाहा छ कहाँ छ भन्ने कुरा। यो चाहिँ अब यो अपराध हो यो ठुलो। किन भन्दाखेरि उसलाई पक्राउ नगर्नुको कारण चाहिँ उनीहरूले त शक्तिको, त्यही त शक्तिको दुरुपयोग भयो।
त्यही त, सत्तापक्षले जे पनि गर्नु मिल्दो रहेछ नि त होइन। शक्तिको दुरुपयोग गरेर अब हेर्नुहोस् त, अब जनतालाई जताबाट नै भ्रममा पारेको अवस्था छ नि त होइन। यो दोषी सबै पार्टी हो नि त।
सबै सबै
र पछिल्लो पटक अब यो कान्तिपुर मिडियाका अध्यक्ष होइन कैलाश सिरोहियाको जुन एउटा यो पक्राउ भयो होइन, उहाँले अब गृहमन्त्रीको बारेमा न्युज पनि लेखिरहेको उहाँको मिडियाबाट पनि आइरहेको थियो।
हजुर सिरोहिया हजुर।
अब प्रेस स्वतन्त्रता बिचको चाहिँ सम्बन्ध के छ, साँच्चै नै यहाँलाई चाहिँ के लाग्छ त होइन? अब सरकारले कुन आधारले चाहिँ उहाँलाई चाहिँ पक्राउ गरेको त?
अब कैलाश सिरोहिया
न्युज लेखेकै भरमा भनेर उहाँले बोली पनि सक्नु भएको छ।
त्यो अब न्युज लेखेकै भरमा
अब दुईवटा नागरिकताको कुरा पनि छ, त्यसो भए त गृहमन्त्रीज्यूको पनि थुप्रै छन्, त्यो लगायत थुप्रै थुप्रै अन्य दलको भित्र पनि छन्।
झट्ट हेर्दाखेरि चाहिँ हजुर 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 होइन झट्ट हेर्दाखेरि चाहिँ अब प्रतिशोध जस्तो पनि देखिन्छ होइन।
त्यही त,
किनकि अब सिरिज अफ न्युज चाहिँ अब रवि गृहमन्त्रीको विरुद्धमा भने फ्याक्ट भनेर उहाँले अब यो
त्यो त फ्याक्ट भनेर एउटा मिडियाले त दिनु पऱ्यो नि त, चाहे रविजीको हो चाहे जुनैको जसले पनि गल्ती गर्छ या जे पनि दिन त सकिन्छ नि त।
अब सहकारी र उहाँको हिजोको राजधानी नागरिक इस्युमा पनि अब उसैले उठाएको कुराहरू झट्ट हेर्दाखेरि चाहिँ अब त्यो पनि ठ्याक्क आउनु, उहाँहरूलाई पनि चाहिँ अब पक्राउ पर्नु भनेको यसो हेर्दाखेरि प्रतिशोध यो मौका गृहमन्त्री छु
जे सब राजनीति प्रतिशोध देख्नुहुन्छ यहाँले।
होइन राजनीतिक प्रतिशोध जस्तो ठ्याक्कै हेर्दा खालको देखिन्छ। तर पनि अब पक्राउ पर्नु गर्नुपर्ने जुन आधारहरू छ नि, 6वटा चाहिँ मुद्दाहरूमा चाहिँ आधार देखाएको छ प्रहरी प्रशासनले, अदालतले पनि अनुमति दिइसकेको अवस्था हुनाले अनि यसलाई चाहिँ अब प्रतिशोध मान्न मिल्दैन। पक्राउ गर्नुपर्ने आधारलाई हेर्ने हो भने त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो प्रतिशोध मानिँदैन, किनकि आधारको स्पष्ट खुलाएको छ। यसमा त सत्ताधारी गृहमन्त्री प्रहरी प्रशासन सत्ता मात्रै मिसिएको अवस्था छैन नि त, यसमा त अदालत समेत सामेल भएर आएको छ।
त्यही त, के यो रणनीति हो त उहाँलाई पक्रिने?
प्रहरी प्रशासनले होइन रणनीति भन्दा पनि अब यो मुद्दा पऱ्यो, अब दोहोरो नागरिकता एकदमै होइन जे अब यसो अब होइन दोहोरो कृत्य गरेको अवस्था छ होइन, अरूले अब होइन उहाँको गल्ती त धेरै देखिन्छ।
हुन त अब दुईवटा नागरिकता त राख्न पाउँदैन एउटा नेपाली नागरिक भइसकेपछि होइन। उहाँको नि गल्ती त देखिरहेको अवस्था छ। रह्यो अर्को कुरा चाहिँ न्युजहरू आइरहेको अवस्था छ। न्युज त अब होइन एउटा मिडिया भइसकेपछि त लेख्न पाउने अधिकार पनि राइट पनि हो।
होइन फेरि फेरि यसो छ, फेरि कस्तो भन्दाखेरि अब कान्तिपुर यसलाई प्रतिशोध मान्ने अथवा चाहिँ प्रेस स्वतन्त्रको विरुद्धमा मान्ने हो भने त अब कैलाश सिरोहिया उहाँ त इन्भेस्टर हो, बिजनेसम्यान हो, नाफाबाट चाहिँ गाइडेड भएको, उहाँ पत्रकार पनि होइन, सम्पादक पनि होइन होइन। अनि त्यस अर्थमा अनि फेरि के हो अर्को कुरा, अब त्यो कान्तिपुरलाई चाहिँ बन्द गरेको अवस्था पनि छैन, काठमाडौँ पोस्टलाई बन्द गरेको अवस्था पनि छैन, चलिरहेकै अवस्था छ होइन, कुनै सम्पादकले धम्की गरेको अवस्था पनि छैन।
त्यही त, उहाँलाई बाहिरै राखेर पनि उहाँको अनुसन्धान गर्नु मिल्थेन त।
होइन अब त्यसो हुँदाखेरि यसलाई चाहिँ अब यो प्रेस फ्रिडमको विरुद्धमा भनेर चाहिँ भन्न मिल्दैन। किन भन्दाखेरि अब चाहिँ नागरिकता इस्यु हो नि त, उहाँको चाहिँ नागरिकतामा चाहिँ कृत्य गरेको, ठगी गरेको, दोहोरो चाहिँ नम्बर बोकेको अथवा चाहिँ वंशजको चाहिँ अङ्गीकृत नागरिकको छोरा अथवा सन्तान वंशजको नागरिकता कसरी भयो होइन। अब 32-33 सालमा चाहिँ अब नागरिकता लिएको, त्यस पछाडि उहाँको दाजुभाइ दिदीबहिनी सिब्लिङ्स भन्छ नि, उहाँहरूको सबैको चाहिँ अब अङ्गीकृत नागरिकता हुने, उहाँ एकजनाको मात्रै चाहिँ वंशको नागरिकता कसरी आयो, 97 सालमा प्रतिलिपि लिँदाखेरि अब त्यसको चाहिँ कुनै पनि रेकर्डहरू किन भएन होइन। अब यस्ता यस्ता कुराहरूले गर्दाखेरि त गम्भीर फौजदारी अपराध हो नि त यो त। अनि त्यसो हुँदाखेरि अब यहाँ चाहिँ अब कस्तो खालको हावा फिजाइयो भने अब यो चाहिँ अब फ्री प्रेसको कुरा, अब प्रेसलाई कन्ट्रोल गर्नुतिर लागि अधिनायकवादतिर गयो भन्ने कुरा सम्पूर्ण समाजले बोल्यो।
त्यही त, अब यो विषयमा चाहिँ अब नेपाली कांग्रेस प्रतिपक्षमा छ, उहाँहरूले पनि सपोर्ट गरिरहेको अवस्था छ होइन।
त्यो त एकदमै त्यो एकदमै त्यो लज्जास्पद होइन सम्पूर्ण
महजोरीले पनि सपोर्ट गरेको कुरामा फेरि उहाँहरूले पनि फेरि अहिले गृहमन्त्रीले हामी सपोर्टै गर्छौँ भन्ने न्युज आइरहेको अवस्था छ होइन।
लज्जास्पद हो त्यो, लज्जास्पद।
अब थुप्रै थुप्रै घटनाहरू छ।
अब यसो छ, यसो छ होइन, एउटा कुरा के भने नेपाली कांग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले जुन हिसाब किताबले चाहिँ कैलाश सिरोहियाको पाउमा उहाँहरू पुग्नुभयो, मन्त्री, पूर्व मन्त्री, सांसदहरू होइन, हेडक्वार्टर कान्तिपुर हेडक्वार्टरमा पुग्नुभयो नि त्यो पक्राउ गर्ने समयमा, त्यो जस्तो त्यो कालो दिन हो त्यो। त्यो नेपाली कांग्रेसले त्यो गर्नु हुँदैन थियो। कसैले पनि कसैको सपोर्टमा बोल्ने होइन।
पत्रकार महासङ्घ लगायत विभिन्न सञ्चार क्षेत्रले पनि विरोध गरिरहेको अवस्था छ होइन।
यसो गर्यो अब त्यो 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 अत्यन्तै अब लज्जास्पद कुरा हो। त्यो नागरिकता इस्युमा पक्राउ गरेको हो नि त, नागरिकता कृत्य गरेको, नागरिकता दोहोरो चलाएको, वंशजको नागरिकता कसरी आयो, अङ्गीकृत नागरिकको सन्तान भन्ने प्रश्नबाट आएको हो नि त त्यो त होइन।
त बरु उहाँहरूले के भन्नुपर्थ्यो भने कानुन अनुसार गइसकेको हुनाले कानुन अनुसार चल्न दिउँ, उहाँले न्याय पाउनुपर्छ, सुनवाईको मौका चाहिँ दिनुपर्छ भनेर उहाँहरूले बोल्न सक्नुहुन्थ्यो। सुनवाईको मौका जति अरूलाई छ, सिरोहीलाई पनि सुनवाईको मौका दिनुपर्छ, वकिल राख्ने मौका दिनुपर्छ, फेयर जस्टिस हुनुपर्छ, सत्य त्यतै बाहिर आओस् अथवा चाहिँ कानुन अनुसार गल्ती गरेको छ भने कठघरा उभ्याउनुपर्छ, कारवाही हुनुपर्छ भनेर हामीले अब त्यो लाइनबाट जानुपर्ने हो नि त। यो त अदालतले त हामीले सपोर्ट गर्नु पऱ्यो नि त। यो जुन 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 किसिमले साथीहरू बोलिरहनु भएको छ नि उहाँहरू दलहरू अथवा नेतृत्वहरू, यो गलत बाटो यो होइन, यो त कानुनको विरुद्धमा हुन्छ, संविधानको विरुद्धमा हुन्छ, अदालतको अवहेलना समेत मानिन्छ।
जेसो उहाँहरू गलत बाटोमा जानुभएको छ भन्ने बुझ्नु पर्यो। नागरिकताको विषय भएको हुनाले चाहिँ गृहमन्त्रीज्यूको पनि पासपोर्टदेखि लिएर नागरिकताको विषय थियो होइन, उहाँ सत्तामा बसिराख्नु भएको छ अहिले चाहिँ भनौँ न अब कैलाशजीको चाहिँ केसमा उहाँले चाहिँ लागिराख्नु भयो भनौँ न एक खालको।
हजुर छ त, त्यो होइन, उहाँलाई पनि त्यो
भनेपछि अब यो गृहमन्त्रीज्यूको विषयमा चाहिँ के पावरमा बसेको हुनाले उहाँलाई चाहिँ छुट भएको त?
त्यही हुनाले त समिति बनाऊ होइन। अब यसो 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 हो होइन, त्यही हुनाले त उहाँ समिति बनाऊ, स्वार्थ बाजेकोमा चाहिँ उहाँ जानुभएको छ, स्वार्थ बाजेको मन्त्रालयमा जानुभएको छ होइन, अब आफै मुद्दामा चाहिँ फस्नु भएको छ, जो दोहोरो राजधानीको कुरा छ, नागरिकताको कुराहरू छन्, सबै सहकारीको त्यत्रो ठुलो प्रकरण छ।
किनभने विधि विधान र कानुन त सबैलाई बराबरी हो नि त।
त्यही हुनाले त राजीनामा दिनुहोस् अथवा समिति बनाउनुहोस्, तपाईँको गल्ती गरेको छ भने तपाईँलाई पनि हत्कडी लाग्नुपर्छ है भनेर हामीले बोलेकै छ नि, बोलेकै छ।
जे जनताले बोल्नु भएको छ। र अर्को कुरा यसैमा चाहिँ जो पनि जति पनि अलि हाई लेभलका हाई प्रोफाइलका जति पनि व्यक्तिहरू पक्राउ परेर भनौँ न अनुसन्धानमा लगिन्छ, उहाँहरूलाई चाहिँ अब बिरामी भयो भनेर फेरि अब हस्पिटलमा लगिन्छ के।
अब यो अब
अब सामान्य जनताहरू चाहिँ चिसो भुइँमा सुतिरहेको अवस्था छ, ठुलो चाहिँ व्यक्तिहरू जो पनि चाहिँ अब महँगो पैसा तिरिकन अब हस्पिटलमा बस्ने यो के हो?
अवस्था छ,
यो कानुनी प्रक्रिया के हो यस्तो यो?
अब यो परिपाटी चाहिँ अब यो चाहिँ अब डरलाग्दो परिवेश हो, यो दण्डहीनताको पराकाष्ठा हो।
त्यही त, पैसा भएपछि जे पनि हुन्छ त।
अब पावर र पैसा कनेक्सन कनेक्टिभिटी सबै भइसकेपछि जे गर्दा पनि हुन्छ यो होइन, जसले जे गरे पनि हुन्छ, सत्ताधारीले जे गर्दा पनि हुन्छ भन्ने चाहिँ यो चाहिँ चरम यो दुरुपयोग हो, कानुनको सत्ताको सबै कुराको दुरुपयोग हो। अब यस्तो बन्द गर्नुपर्छ।
त्यही त,
अब मानवताको हिसाब किताबले फेरि अब त्यो साँच्चै हो भने त साँच्चै हो भने त साँच्चै
साँच्चै हो भन्दा ठिक छ, उहाँलाई उपचार गरियोस् होइन। कुनै मान्छे बिरामी छ भने त उहाँलाई चाहिँ बाँच्नै पाउने एउटा मानव अधिकार पनि हो होइन, त्यो गर्नुपर्छ।
गर्नै पर्छ, त्यो छँदैछ।
तर जति पनि ठुला ठाली व्यक्तिहरू हुन्छ ट्याक्क गएर चाहिँ हस्पिटलमा गएर उहाँ मजाले बस्नुहुन्छ के।
जति पनि ठुला ठाउँले कनेक्टिभिटी हस्पिटलमा गएर आनन्द जेल।
अब जनताहरूले यो कुरा त गरिराख्नु भएको छ, यो के हो, यो किन गर्छन् भनेछ नि त होइन।
अब यो यो ठुलो, अब यसको लागि कोही अब साँच्चैको बिरामी हो कि होइन भन्ने कुरा पुष्टि गर्नलाई एउटा स्वतन्त्र मेकानिजम, डक्टरको समूह, स्वतन्त्र डक्टरको समूह बनाएर गर्नुपर्छ।
फेरि डक्टरहरू पनि सबै देखाएका हुन्छन् कि त्यहाँ, अब यो भयो त्यो भयो, अब कोहीलाई निमोनिया भयो होइन, हृदयघात भयो भन्ने हुन्छ कि।
त्यही त गाह्रो छ त, विश्वासै कसैको भएन, त्यही हुनाले त यो
अब साँच्ची नै अब यो भनौँ न अब सिरोहियाको जुन यो केसमा अब उहाँ चाहिँ अब दोषी नै पुष्टि भयो भनेपछि कारवाहीको पक्ष के होला त अब?
अब कारवाही त अब नागरिकता रद्द हुन सक्ने भयो। अब दोहोरो चाहिँ अब दुईवटा नागरिकता, दुईवटा नम्बरको नागरिकता भनिएको छ, त्यो अनुसार पासपोर्ट पनि लिएको हुनसक्छ होइन, दुईवटा पासपोर्ट पनि हुन सक्ने सम्भावना भयो। अब त्यो छुट्टै केसहरू चल्ने भयो। यो त गम्भीर खालको चाहिँ फौजदारी अपराध हो।
त्यही त, कारवाही चाहिँ कोहीलाई भनौँ न कानुनदेखि कोही भाग्न पाइन्न।
यसो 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 2 देखि 5 वर्षसम्म चाहिँ अब जरिवाना हुनसक्छ, जेल हुनसक्छ, म्याक्सिमम् 5 वर्ष जेल हुन्छ यसमा।
त्यही त, यो अर्को कुरा अब यस्तै नागरिकताको केसमा अरू पनि केस पर्छन्, त्यो चुपचापसँग बसेको हुन्छ।
अच्छा
तर अब जुन अब यो कैलाशजीको जुन केस परेको छ नागरिकताको केस, यो देशव्यापी रूपमा अब हुँदा हुँदा अब अमेरिकाले पनि भनौँ न एउटा विरोध ज्ञापन जस्तै गरेको छ, अब थुप्रै देशहरूले पनि गर्यो, अब नेपालमा पनि गरिरहेको छ।
गर्यो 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 गर्यो,
भनेपछि यति ठुलो हल्ला खल्ला यो गर्नुको कारण चाहिँ के हो त?
यो आवश्यक थिएन। यो
पैसामा किनेको हो कि यो के हो?
गर्नुको कारण भनेको यो अब यो पनि होला। अब यसो नि, अब नेपाली कांग्रेस जस्तो अब लार्जेस्ट पार्टीले नै बोकिसकेपछि त छुट्टै अर्थ लाग्ने भयो होइन।
त्यही त।
अब 35-40 वर्षदेखि अब राज गर्दै आएको यो शासक भएको यो पार्टीले नै अब उसलाई बोकिसकेपछि त अरू त अब भन्नै पऱ्यो, उसले त बोक्ने नै भयो होइन। अब सबैभन्दा ठुलो कुरो यो सिरोहीको केसलाई चाहिँ अब प्रेस स्वतन्त्रको विरुद्धमा भन्नेबाट अर्थ लगाइयो, तर प्रेस स्वतन्त्रको विरुद्धमा नागरिकता कृति अथवा केस छुट्टै थियो नि त, त्यसलाई अब सत्ताधारीले पनि बुझाउन सकेन होला होइन। अब छ बुँदे जुन छ नि, छ बुँदे चाहिँ पक्राउ गर्नुपर्ने आधारहरू होइन, अब धनुषा जिल्ला अदालतले अथवा चाहिँ त्यहाँको प्रहरी प्रशासनले अदालतमा चाहिँ अब त्यो चाहिँ सबमिट गरेको होइन, पक्राउ गर्नको लागि अनुमति पाऊँ भनेर सबमिट गर्दाखेरि त्यो छ बुँदे जुन डकुमेन्ट छ अब त्यसलाई अलिकति प्रचार प्रसार गरी यो कारण हो भनेर खुलाउनु पनि नसकेको होला होइन। यो नितान्त कृत्य नागरिकता इस्यु हो, प्रेस फ्रिडमसँग कुनै लेनदेन छैन। तर यसलाई चाहिँ प्रेस फ्रिडम भनेर होइन, पहिले 12 भाइ थिए, अहिले अब 31 भाइ, 31 भएर उता चाहिँ जुन ठुला ठुला चाहिँ यो प्रिन्टिङ प्रेसका चाहिँ अब यो सम्पादकहरूले लाइन लागेर सिग्नेचर गरेको हेर्नुभयो होला होइन।
लेनदेन छैन।
ठुला ठुला भन्ने अब यो राष्ट्रवादी भन्ने, राष्ट्रवादी हुँ भन्नेहरूले पनि यो बोलेको सुन्नुभयो होला होइन। अब यो अत्यन्तै अब लज्जास्पद र अब हाम्रो चाहिँ यो समाज चाहिँ एक किसिमको डिग्रेडिङ भइसकेको, सत्य तथ्य के हो कसैले बोल्नु अब नसकेको।
त्यही त,
अब यस कान्तिपुरको सिरियाको इन्फ्लुएन्समा सबै रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो।
त्यही त देखिएको छ कि।
उहाँको पावर कति ठुलो रहेछ भन्ने कुरा कतिपयले भनेकै छ नि, सिरियाको एउटा खुट्टा चाहिँ दिल्लीमा हुन्छ, एउटा खुट्टा काठमाडौँ हुन्छ भनेर बोलेको, उहाँ को भन्ने कुरा थाहा छैन। तर मेरो डिमान्ड के छ भन्दाखेरि उहाँको एकदमै नकारात्मक रिपोर्ट आएको छ, पटक पटक आएकै हो, यसले चाहिँ दलाली गर्छ भन्ने कुरा पनि पहिले पहिले आएकै हो होइन। त्यसो भए त्यत्रो ठुलो मिडिया चलाएर बसेको मान्छेको अब यत्रो ठुलो चाहिँ पहुँच रहेछ सबैतिर भनिसकेपछि ऊ को हो को होइन, के गर्छ होइन, सारा सम्पत्ति कसरी आयो, यो समेत नेपाली जनताले थाहा पाउने अधिकार राख्छ। र सूक्ष्म ढङ्गले अब नागरिकता मात्रै होइन कि राजधानीदेखि लिएर सम्पत्ति कसरी आयो होइन, यो कान्तिपुरको पेपर मात्रै बेचेर त्यसरी सम्पत्ति कसरी जम्मा भयो, खरबौँको सम्पत्ति भन्ने कुराहरू छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार अब के के छ त्यसमा जोडिएका कुराहरू होइन, अब हो त्यो कुराहरू समेत खोतलेर चाहिँ बाहिर ल्याउनुपर्छ र उहाँलाई चाहिँ अब उहाँ को को होइन भन्ने कुरा नेपाली जनताले थाहा पाउनु चाहिँ आवश्यकता भइसकेको छ।
त्यही त, नेपाली जनताले थाहा पाउने अधिकार पनि हुनु पर्यो र त्यो काम चाहिँ अब सरकारले पनि सत्ता पक्षले पनि गर्नु पर्यो।
थाहा पाउनु एकदम त्यो गर्नु पर्यो, यो अहिले गर्नु पर्यो।
भनेपछि अब यो विषयमा चाहिँ कांग्रेसले चाहिँ गल्ती गरेको देख्नुहुन्छ?
हजुर, होइन यो चाहिँ एकदमै यो चाहिँ यो त्यो जुन सिरियाको पाउमा चाहिँ जुन अब यो डेमोक्रेसी भन्ने कुरा होइन यसो अब एकदम होइन बिपीको पार्टीलाई अब यो सिरियाको पाउमा लगेर बुझाएको अवस्था हो।
जे होस् अब डेमोक्रेसी ढोग्न जानुभयो होइन, उहाँको बचाउमा लाग्नुभयो, त्यो चाहिँ सरासर गलत छ।
यो अत्यन्तै अब आपत्तिजनक, घोर आपत्तिजनक, जति जुनसुकै शब्दले विरोध अथवा चाहिँ भर्सना गरे पनि काफी हुँदैन, यो भर्सना योग्य काम हो।
त्यही त, समग्र अब कांग्रेसको अस्तित्व पनि आज आउने काम गरियो नि त।
यो इतिहासमै कलङ्कको काम हो। होइन यो त यसले त अस्तित्वमै चाहिँ अब चाहिँ कङ्ग्रेस सङ्कटमा छ। अब आफूले आफूलाई चेन्ज गरेन।
84मा अब काङ्ग्रेसको अवस्था चाहिँ नाजुक देखियो।
84मा अहिले यो एकदमै यो अहिले नै यो
यस्ता यस्ता केसले गर्दाखेरि चाहिँ अब कांग्रेस जस्तो ठुलो पार्टी जो बिपीको एउटा सिद्धान्तमा चाहिँ लागिरहेको पार्टी होइन, अब यस्तो यस्तो केसमा लागिसकेपछि त अब जनताले कसरी हेर्छ भन्ने त स्पष्ट देखियो नि त।
हजुर यो चाहिँ मिसन 84 अब काङ्ग्रेस सकिनु जस्तो भयो।
त्यही त, अब उहाँहरू सुध्रिनु पर्यो। अब अन्तिममा चाहिँ अब यो देशको राजनीति कता जाँदैछ र साँच्चै नै अब देशमा अब सत्ताधारीहरूले नेपाली जनतालाई चाहिँ एउटा आमूल परिवर्तन गर्नलाई के सुझाव दिन चाहनुहुन्छ?
अब यो त अब एकदमै भयानक छ नि अवस्था त होइन, झनै बिग्रेर गएको अवस्था छ, संसद नचलेको अवस्था छ, एउटा समितिमा चाहिँ बनाऊ कि नबनाउने, बनाउने र नबनाउने होइन, रवि लामिछाने गृहमन्त्रीको नाम किट्ने र तोक्ने र नतोक्ने कुरामा नै प्रतिपक्ष सत्तापक्षको जुन माहौल चलिरहेछ, अब यो नै आपसमा एकदमै अब दुर्भाग्यपूर्ण जीव कुरा हो होइन। अब संसद चल्नुपर्छ, जनताको अब यो मूल घर हो भनेर मैले पटक पटक भनेको छु।
त्यही त, संसदलाई बन्दी त बनाउनु भएन नि त, जनताले त बन्दी बनाउन त दिएको होइन नि त त्यहाँ, उहाँहरूको व्यक्तिगत स्वार्थले गर्दा हेर्नु त अब संसद त बन्दी भइरहेको अवस्था छ नि त।
अब हुँदैन त्यो, अब त्यसो हुँदाखेरि अब 4-5 वटा कानुन अब विधेयकहरू चाहिँ पेन्डिङ भयो होला। अब भोलि अब 15 गते अब यो अर्थ विधेयकको कुराहरू छन्, सारा कुराहरू छन् यसमा चाहिँ होइन। अब यो त यो राज्यको राष्ट्रको कुरा हो नि त यो त।
त्यही त, अब निकास दिनुको लागि त लाग्नु पऱ्यो उहाँहरू त, अब शीर्ष नेताहरू त मेन कुरा मिल्नु पऱ्यो नि त, उहाँहरूले त चलाइराख्नु भएको छ सबै देशहरू त।
भनेपछि अब यसमा निकास दिनु पऱ्यो, एकदम मिल्नु पऱ्यो। अब होइन यसो छ नि, अब एउटा त्यो समिति बनाइदिँदाखेरि के फरक पर्छ, रविको गृहमन्त्रीको नाम तोक्दाखेरि के फरक पर्छ, यो त गृहमन्त्रीको हैसियतले तोक्ने हो नि त त्यो नाम त होइन। मेरो पनि डिमान्ड छ कि उहाँको नाम तोक्नै पर्छ। अब त्यो समिति बन्ने कुरामा चाहिँ यो समिति बन्नै पर्छ, उहाँको नि नाम तोक्नै पर्छ।
त्यही त, उहाँ त भागेर जानु भएन नि, तोक्नै पऱ्यो नि।
हुँदैन, होइन त्यो भाग्नु हुँदैन, उहाँले पनि अब तयार हुनुपर्छ, आफै चुनौती दिनुपर्छ, संसदको डेडलक खोलिनुपर्छ र यसरी मुलुक चल्दैन।
त्यही त, उहाँले हरेक कुरालाई चुनौती दिन्छ भने आफ्नो लागि एउटा जाँच गर्ने जनताले पनि चाहिरहेको अवस्था छ नि त, किन त्यसमा डराउनु पर्यो होइन?
सबैले संयम त अपनाउनु पर्यो होइन।
आफ्नो गल्ती छैन त उहाँले त सरासर अगाडि बढ्नु पर्यो नि त।
र सँगसँगै अब सभामुखले पनि चाहिँ फेयर रोल गर्नु पर्यो, न्युट्रल भूमिका निभाउनु पर्यो, सभामुख सभामुख जस्तो भइदिनु पर्यो, प्रतिपक्ष पनि प्रतिपक्ष जस्तो भइदिनु पर्यो, प्रतिपक्षको कुरा सुनिनुपर्छ। जायजै लाग्छ मलाई प्रतिपक्षले उठाएको कुरा। अब प्रतिपक्षले उठाउने ठाउँ संसदै हो, संसदमा छोडेर सडकमा गएर अब के गर्नु, तोडफोड गरेर भएन होइन।
त्यही त।
भनेपछि उनीहरूको त्यो संसदभित्रै उनीहरूको मुख बुझाउने काम गरियो।
हवस् त, यहाँलाई चाहिँ गोलटकमा आएर देशको समसामयिक विषयमा आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो र पछि पनि हामी यस्तै विषयमा चाहिँ छलफल गर्नेछौँ। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र गोलटकको तर्फदेखि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले देशको समसामयिक विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। विशेष गरी यति बेला सदनमा जुन एउटा गतिविधि भइरहेको छ, जुन एउटा निकास दिनुपर्ने सत्ता पक्षले दिन सकेको अवस्था छैन, सहकारी काण्डदेखि भ्रष्टाचारका काण्डदेखि लिएर थुप्रै थुप्रै काण्डको बिचमा नेपाली समाज अहिले चाहिँ अगाडि बढ्न बाध्य भइरहेको अवस्था छ। सरकारले निकास दिन नसकेको अवस्थामा अब कसरी चाहिँ आम नेपाली जनतालाई निकास दिने त भनेर चाहिँ हामीले आज हाम्रा संविधानविद, कानुनविद, मानव अधिकार कर्मी, विज्ञ व्यक्तिलाई चाहिँ यसरी जानुपर्छ है अबको सत्ता पक्ष, प्रतिपक्षको भूमिका यो हो भनेर चाहिँ उहाँले घनीभूत रूपमा चाहिँ भनौँ न आजको बहसमा छलफल गर्नुभयो। उहाँ हुनुहुन्थ्यो डाक्टर ज्ञान बस्नेतज्यू। पुनः अर्को पटक हामी यस्तै र विभिन्न विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल मिडियाका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।